स्थिति परिस्थिति जस्तोसुकै होस्, हामी चलचित्रकर्मी एक ढिका भएर बढ्नुपर्छ, तब मात्र हाम्रो समस्याको हल हुन्छ भन्ने मेरो सोच हो। यो सोचमा हामी सबैजना चलिरहेका छौँ। यसमा साथ पनि दिनुहुन्छ तपाईँहरूले र आशीर्वाद पनि दिनुहुन्छ भन्ने मलाई विश्वास छ। र आज डाँडाको बरपिपलको हामी गीत रिलिज कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा साथ दिन मिडियाकर्मीहरू आउनु भएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद। र आज म यहाँ अगाडिकोमा सर्वप्रथम निम्त्याउन चाहन्छु हाम्रो साथलाई अझ अगाडि राम्रोसित बढ्नको लागि, अझ साथ दिन र आशीर्वाद दिनको लागि हाम्रो चलचित्रकर्मीहरूको अग्रज संस्था चलचित्र विकास बोर्डका अध्यक्ष म दयाराम दाहालज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। दयाराम दाहालजी अत्यन्त व्यस्त समयका बावजुद पनि हामीलाई साथ र आशीर्वाद दिन आउनु भएको छ। र यसै गरी हजुर, र यसै गरी म यहाँ निम्त्याउन चाहन्छु हामी कलाकारहरूको संस्था कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काजीलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। र यसै गरी हर दुःख हर साथमा शोभित बस्नेत यो इन्डस्ट्रीमा चाहिन्छ र शोभित बस्नेतले के गर्छ भनेर जहिले पनि जुनसुकै परिस्थिति स्थितिमा पनि स्थिति परिस्थितिमा मलाई साथ र आशीर्वाद दिनुहुने मेरो प्यारो दाजु अशोक शर्मा दाजुलाई पनि म यहाँ निम्त्याउन चाहन्छु।
एउटा तकिया पनि देऊ न त।
र यसै गरी म निम्त्याउन चाहन्छु डाँडाको बरपिपलमा अझ राम्रो गर्नको लागि यस्तो स्थितिमा नि मैले अनुरोध गरेर हामी चलचित्र बनाउँदैछौँ। यो चलचित्रमा तपाईँको एकदम ठुलो योगदान हुनेछ र मलाई साथ दिनुहुन्छ त भन्दाखेरि जहिले पनि शोभित तिम्रो लागि मेरो साथ छ, तिमी भन म जे पनि गर्न तयार छु तिम्रो कामको लागि भनेर मलाई जहिले पनि साथ दिने मेरो आदरणीय दिदी गौरी मल्ल दिदीलाई म यहाँ निम्त्याउन चाहन्छु। र यसै गरी तीनचोटिसम्म पनि सफलतापूर्वक काम गरेँ र जहिले पनि शोभित भनेको राम्रो गर्छ काम भनेर मेरो एक वचन खेर नफालिकन जहिले पनि मलाई साथ दिनुहुने अर्का एक्सन किङ नायक शिव श्रेष्ठज्यूलाई पनि म यहाँ अगाडि निम्त्याउन चाहन्छु। शोभित बस्नेतलाई निर्देशक शोभित बस्नेत नभनेर सानो 5 महिनाको उमेरको शोभित बस्नेत भनेदेखि जहिले पनि आशीर्वाद र जुनसुकै समय पनि मैले दाइ यसो गर्नु पर्यो भने तयार भनेर सारा काम छोडेर मलाई साथ दिने आशीर्वाद दिनुहुने र चर्चा परिचर्चा त कुरै छोडौँ, उहाँको जस्तो कसको हुन्छ र आज हेयर स्टाइलको चर्चा छ। भुवन केसी दाजुलाई म यहाँ अगाडि निम्त्याउन चाहन्छु। नेपालको एकमात्र महानायक भुवन केसी, उहाँलाई म यहाँ निम्त्याउन चाहन्छु। र यसै गरी यस चलचित्रमा दाइ यता दाइको चस्मा छ। र यसै गरी म यहाँ अगाडि निम्त्याउन चाहन्छु यस चलचित्रका अर्का नायक र मेरो अंशियार पनि भन्नु पर्यो सलोन बस्नेत, उनलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। यो जेठो मेरो जयकिशन दाई भएको थियो, म माइलो भएको थियो, कान्छो भएको थियो। आजबाट चाहिँ डाउन गरेर यसलाई माइलो म कान्छो भन्ने प्रयास छ सलोन बस्नेत। र यसै गरी म निम्त्याउन चाहन्छु यस चलचित्रको अर्को नायिका जो राम्रो भविष्य देखिएको छ, काम राम्रो गर्नुभएको छ, एकदम मेहनती हुनुहुन्छ, समयमा पनि कुनै टेन्सन नगरिकन काम राम्रो गरौँ भनेर हरेकको तारिफको योग्य हुनुभएको छ। रुबिना थापाजीलाई म यहाँ निम्ताउन चाहन्छु, रुबिना थापा। यसै गरी अर्का नायक पनि हुनुहुन्छ, राम्रो कलाकार हुनुहुन्छ, अझ डाँडाको बरपिपलमा अझ मेहनत गरेर काम गर्नुभएको छ, विनोद नेपालीलाई पनि म यहाँ निम्ताउन चाहन्छु, विनोद नेपाली। यसै गरी अर्का नायक, हुन त उसको यो चारवटा पाँचवटा चलचित्रको काममा एकदम राम्रो, एक्सनमा अझ राम्रो हामीले भविष्य देखेका छौँ। अर्का नायक राजीव जङ बस्नेत, उसलाई पनि म अगाडि निम्ताउन चाहन्छु। यसै गरी यसमा नायक नायिकाले भिडभाडै छ। अर्का नायिका राजीवले जोडीको रोलमा रूपमा यसमा काम गर्नुभएको छ, उहाँलाई पनि निम्ताउन चाहन्छु म अस्मिता जुरेलीजी, उहाँलाई पनि अगाडि यहाँ निम्ताउन चाहन्छु। र यसै गरी अर्को नायक हुनुहुन्छ, नायक यसमा प्रदीप गिरी आउनु भएको छ कि छैन, प्रदीप गिरीलाई पनि म निम्ताउन चाहन्छु। यसै गरी अर्को एउटा ट्यालेन्ट कलाकार, अत्यन्त राम्रो कलाकार, मन छुने काम गर्ने कलाकार प्रभात पाल ठकुरलाई पनि म अगाडि निम्ताउन चाहन्छु। र यसै गरी यसमा अझ राम्रो काम गर्दै जानुहुने र राम्रो काम गर्नुभएको छ सुइन्जा सुनाम, उहाँलाई पनि म अगाडि निम्ताउन चाहन्छु। र यसै गरी फिल्मभरि चुई चुई पार्ने, चुई चुई पारेर उत्तम केसीजीलाई पनि म यथास्थानमा अगाडि आउनु उत्तमजी, उहाँलाई पनि निम्ताउन चाहन्छु। र यसै गरी अर्का कलाकारलाई यथास्थानमा म अनुरोध गर्न चाहन्छु। यो बाहेक हाम्रो कलाकारहरू हुनुहुन्छ अप्सना थापा, युवाला गौतम, रश्मि भट्ट, सुशान्त कुमार श्रेष्ठ, ज्ञान कुमार कटेल यथास्थानमा अनुरोध गर्न चाहन्छु। अस्मि थापा, टङ्क खड्काजी कता देख्नु भएको थियो, उहाँलाई नि यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। निसु परिवार, यो हो हाम्रो कलाकारको टिम। र यसै गरी यथास्थानमा आसन ग्रहण गर्नको लागि बेला बेलामा हल्ला हल्ला मचाउने अत्यन्त चर्चित कलाकार जयकिशन बस्नेतजीलाई पनि अनुरोध गर्न चाहन्छु यथास्थानमा। र यसै गरी म केही प्राविधिक पक्ष नै चिनाउन चाहन्छु। यसमा क्यामेरा टेकरमा सुमन कार्की हुनुहुन्थ्यो, प्रकाश व्यवस्थापनमा नवीन निरौला, शङ्कर दाहाल, सौगात पराजुली, सहायक छायाङ्कनमा गणेश सिंह ठकुरी, मुख्य सहायक छायाङ्कनमा विशाल प्रजापति, प्रोडक्सन कन्ट्रोलरमा केवल मानसिंह बस्नेत उहाँ कता हुनुहुन्छ त्यहीँबाट यथास्थानमा आसन ग्रहण गर्न चाहन्छु। यसै गरी पोस्टर डिजाइनमा विश्व खड्काजी पनि मैले देखिरहेको छु। र ड्रेस म्यानेजमेन्टमा मौसम विक्रम बस्नेत पनि देखाएको छु, उहाँलाई नि यथास्थानमा र उहाँको सहायकमा दिपेश केसी। र अर्को चलचित्र कलाकारहरू जति राम्रो छ त्यो राम्रो अझ बनाउनलाई हाम्रो चलचित्र क्षेत्रमा आर्टिस्टलाई जुन तरिकाले हामी प्रेजेन्ट गर्छौँ, प्रेजेन्ट त गर्छौँ, त्यसलाई कसरी गर्ने अझ राम्रो गर्ने, म तिनजना टिमलाई कहिले बिर्सिन चाहन्न। यो फिल्ममा त्यति राम्रो बनाइदिनु भएको छ हाम्रो बरपिपलको जोडी शिवश्रेष्ठ, गौरी मल्ल, भुवन केसी, सलोन बस्नेत, रुबिना, अस्मिता, राजीव सबलाई त्यो तिनजनालाई चाहिँ म अगाडि स्टेजमा आइदिन हुन चाहन्छु, किनभने उहाँहरू भनेको चलचित्रको आर्टिस्टलाई कसरी प्रेजेन्ट गर्ने त्यो हामीले कल्पना गरेका छैनौँ। मनोज लामा, ऋतु विष्ट र जेस विश्वकर्मालाई म अगाडि स्टेजमा आइदिन हुन चाहन्छु, किनभने उहाँ बिना हामी आर्टिस्टहरू अझ राम्रोसित प्रेजेन्ट हुन सक्दैनौँ जस्तो लाग्छ। र यसरी यसका सहायक नृत्य निर्देशकमा हुनुहुन्छ निर्माता खत्री दीप सिके, सहायक छायाङ्कनमा हुनुहुन्छ यो यहाँ टुक्लुक्क उभिरहेको आकाश बुढाथोकी, र मुख्य सहायक छायाङ्कन यो फिल्म अझ टाइममा सकिनलाई मलाई एकदम साथ दिनुहुने रामजी राउत, ज्ञान कुमार कटेल र आकाश बुढाथोकीलाई धन्यवाद दिन चाहन्छु। रामजी र ज्ञान कुमारलाई पनि अगाडि बोलाउन चाहन्छु र मनोजहरूलाई पनि यता अगाडि बोलाउन चाहन्छु। यसै गरी यसका गायक गायिकामा हुनुहुन्छ स्वर्गीय खेमराज गुरुङ, रिमा गुरुङ हाडा, रायस पायल राई, सत्यकला राई, शुभम पोखरेल, जिना रसाइली, एल्ना चौहान। र शब्दमा हुनुहुन्छ उमङ लामा, केशव चौलागाई र नवराज गिरी। र सङ्गीतमा हुनुहुन्छ उमङ लामा, एलिस कार्की र शिव मुखिया। शिव मुखियाजीलाई पनि म यहाँ अगाडि स्टेजमा आइदिनु हुन चाहन्छु। उहाँले एकदम राम्रो यसमा गीत सङ्गीत बनाइदिनु भएको छ शिव मुखियाजी, उहाँलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। र आजको नृत्य निर्देशक, यो गीतको आजको हिरो भन्न चाहन्छु, यो कार्यक्रमको हिरो रामजी लामिछाने, अहिलेको एकदम नम्बर 1 नृत्य निर्देशक भन्न चाहन्छु रामजी लामिछाने।
उहाँले यति राम्रो गर्न थाल्नु भएको छ कि मलाई त लाग्छ अब 1 देखि 10 सम्म रामजी लामिछाने, 11बाट अरू सुरु हुन्छ कि जस्तो लाग्न थालिसक्यो। रामजी लामिछानेलाई म यहाँ निम्ताउन चाहन्छु। यसरी यसमा भिएफएक्स र ग्राफिकमा श्रीकृष्ण श्रेष्ठ, द्वन्द्व यसमा रोशन श्रेष्ठ हुनुहुन्छ, टेलर हाम्रो साहिल खानले गर्दै हुनुहुन्छ, रङ संयोजन राजेन्द्र मोक्तान, साउन्ड डिजाइन पनि यसमा शिव मुखियाजीको हुनेछ र यसको छायाङ्कन धेरै चलचित्रको क्यामराम्यानहरूसँग मैले काम गरेँ। यसमा काम गर्दा अझ ऊर्जा लाग्यो, म धेरै सिक्न बाँकी छ जस्तो पनि लाग्यो कहिले कहिले कता। त्यसैले म उहाँलाई यहाँ निम्ताउन चाहन्छु सुशान्त प्रजापति, अहिलेको अत्यन्त राम्रो क्यामराम्यान सुशान्त प्रजापतिलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु, सुशान्तजी। र यसै गरी सम्पादकमा हुनुहुन्छ अहिलेको राम्रो सम्पादक मित्र डी गुरुङ, उहाँलाई पनि देखाएको थिएँ, उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु मित्र डी गुरुङलाई। र यसको पटकथा संवाद हुनुहुन्छ रामकाजी घिमिरे, उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु मित्रजी, सुशान्तजी। र यसको कार्यकारी निर्मात्री हुनुहुन्छ सरस्वती गिरी, उहाँलाई मैले देखेको छैन। र यसको कथा र यसको निर्माताको रूपमा यस्तो बेलामा चलचित्र बनाऊ चलाऊ भनेर हामी सबलाई ऊर्जा दिने र सुटिङमा त 10 दिनसम्म उहाँलाई निर्माता भन्ने कसैले पनि चिनेन, उहाँ त स्पोर्टतिरको मान्छे हो कि किचनतिरको मान्छे हो पनि भने त्यति मेहनत गरेर काम गरिदिने एउटा मेहनती निर्माता, यसका कथाकार बुढा सुब्बा डिजिटलका ओनर नवराज गिरीलाई म यहाँ स्टेजमा निम्ताउन चाहन्छु। एकदम मेहनती निर्माता हाम्रो कथाकार हुनुहुन्छ र यसका निर्देशक हुनुहुन्छ श्रीमान शोभित महदेव। शोभित मान सिंह बस्नेत मोहन दाईको अनुसार म किनभने हाम्रो टेक्निसियनलाई अगाडि के ल्याउन चाहेको, किनभने उहाँहरूले गर्दा हाम्रो कलाकारहरू राम्रो हुने हो, त्यसले गर्दा उहाँहरू अगाडि बस्नुपर्छ, कलाकार सिटमा बस्नुपर्छ भन्ने मेरो मान्यता। र एकछिनपछि हाम्रो प्रेस मिटको कार्यक्रममा उहाँहरूलाई त बढाउने नै छौँ। यतिन्जेल म फेरि भने हाम्रो तिनजना टिम जसले यसमा अत्यन्त राम्रो काम गरिदिनु मेकअपमा, उहाँहरूलाई फेरि पनि धन्यवाद। हाम्रो डाइरेक्सन टिम जसले यति चाँडो काम सक्नलाई मद्दत गर्नुभयो, उहाँहरू तिनजनालाई धन्यवाद। र सङ्गीतका के हाम्रो एडिटर मित्र गुरुङ, दिन रात हिजो त हामी बिहानदेखि राति 2 बजीसम्म एडिटिङ गर्दा 18 घन्टा टेबलमा बसेर निक्लेछौँ हामी दुईजना। त्यसरी मेरो मित्रजी र हाम्रो सुशान्त, मैले भनिहालेँ नेपालमा सबभन्दा बढी चलचित्र या धेरै चलचित्र बनाए पनि होला, दयाराम दाहालको बाटो पछ्याउँदै हिँडे पनि म, तर पनि यो यात्रामा जहिले पनि मलाई क्यामेरा डिपार्टबाट पनि यसरी मेहनत र यसरी काम गरिन्छ भन्ने एउटा नयाँ पाठ मैले सुशान्तबाट सिकेँ। सुशान्तलाई भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो जे सोच यो चलचित्रमा थियो त्योभन्दा बढी उसले उतारिदिएको छ र रामजीको काम त कुरै नगरौँ, अहिले हामी हेर्न बाँकी नै छ। र यो भन्दै अब सानो दुई शब्द आशीर्वादको लागि म यहाँ निम्ताउन चाहन्छु कलाकार सङ्घका अध्यक्ष आदरणीय रविन्द्र खड्का दाजुलाई। उहाँ अत्यन्त व्यस्तता बावजुद आइपुग्नु भएको छ, उहाँको लागि यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद धेरै धेरै। यो रमाइलो माहौलमा दुःखद कुरा भएको छ, तैपनि एउटा चर्चित लोकप्रिय सबैको प्रिय आदरणीय रमेश बस्नेत दाईलाई हामीले भर्खरै घाटमा अन्तिम रमेश केसी दाईलाई अन्तिम श्रद्धाञ्जली गरेर म भर्खरै यही रूपमा यहाँ छु। फेरि पनि हामी सम्पूर्णको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली रमेश केसी मट्टारे दाईलाई र उहाँको आत्माको चिर शान्तिको कामना र शोकाकुल परिवारमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। धन्यवाद। अब रमाइलो कुरा गरौँ। यस कार्यक्रमलाई प्रशंसा, प्रोत्साहन र हौसला प्रदान गर्न पाल्नुहुने चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालज्यू, त्यसै गरी यस ड्यासमा आसीन हाम्रा अग्रज आदरणीय शिवश्रेष्ठ दाई, भुवन केसी दाई लगायत सम्पूर्ण चलचित्रकर्मीहरू, अशोक शर्मा जो निर्माता निर्देशक र मेरा परम मित्र, धेरै अगाडिका मित्र र उत्तम केसी लगायत यस ड्यासमा आसीन गौरी मल्ल लगायत सम्पूर्ण, मैले एकजनाको नाम भन्दाखेरि छुट्यो भने फेरि भोलि अप्ठ्यारो पर्ला। म यति भन्छु कि यो डाँडाको बरपिपलका टिम लिडर, नेता प्रमुख मेरा भाइ शोभित बस्नेत लगायत सम्पूर्ण यो टिमलाई म हार्दिक अभिवादन र यस कार्यलाई हाम्रो यस हलबाट सुरु गरेर देशमा मात्र होइन विदेशमा समेत राष्ट्र अन्तर्राष्ट्रमा ख्याति कमाउनको लागि तपाईँहरूले सहयोग गर्ने सम्पूर्ण पत्रकार मित्रहरू म हार्दिक अभिवादन टक्राउँदछु। म यो अरू अहिले मैले धेरै कुरा गर्दिनँ, चलचित्र हेरेपछि भन्न पाए अझ राम्रो हुन्थ्यो, तर पनि मलाई विश्वास छ यति अत्यन्त एउटा शिवदाईदेखि लिएर अहिले सलोन बारदेखि लिएर हाम्रो जङ बस्ने भाइ राजीव भाइ, जो कि ऊ आफू खेलाडी पनि हो, देखि लिएर जस अगाडिदेखि लिएर अहिलेसम्मको अवस्थामा जुन कलाकारलाई उसले समेटेको छ र विशेष गरी अझ यसमा चाहिँ अलि जोस जाँगर निकालेर स्टोरी मेरो नवराज गिरी, मेरो पुरानो मित्र रामकाजी घिमिरे जसले एउटा स्टोरीलाई चाहिँ एउटा स्क्रिप्ट बनाएको छ, यी सबैको सफलताको शुभकामना बाहेक मैले अहिले केही भन्न सक्दिनँ, हेरेको छैन, म केही गर्न सक्दिनँ। अत्यन्त राम्रो हुनुपर्छ, राम्रो होस्। एकदम सम्पूर्ण टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र पत्रकार मित्रहरूले यसलाई राम्रो तरिकाबाट अगाडि बढाइदिएर प्रचार प्रसार व्यापक गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। म यहाँ अगाडि निम्त्याउन चाहन्छु नेपाली चलचित्रलाई जहिले पनि अगाडि बढाउँ भनेर जहिले पनि दिन रात एक नभनिकन लागिरहने हाम्रा चर्चित वितरक गोपाल कायस्थजीलाई पनि अगाडि बोलाउन चाहन्छु। यहाँ गोपाल कायस्थजी चाहे चलचित्र क्षेत्रमा होस् चाहे टिकटकमा होस्, अचेल उहाँको यात्रा जारी नै छ। र यसै गरी सानो दुई शब्दको लागि आशीर्वादको लागि म यहाँ बोलाउन चाहन्छु आदरणीय दाइ अशोक शर्मा दाजुलाई।
यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र यस चलचित्रका कलाकार, प्राविधिक मित्रहरू र विकास बोर्डका अध्यक्षज्यू र मेरा मित्र रविन्द्र खड्का, यहाँहरू सबैलाई अब दसैँकै शुभकामना दिउँ होला। आइसक्यो, अब भेट हुँदैन यसरी फेरि। मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ, यो शोभित मेरो भाइ है, उसलाई देखेर म छक्क पर्छु। उस यहाँ विभिन्न चाहिँ के अरे समस्याहरू आइराखेको हुन्छ है, कहिले चाहिँ भुइँचालोले भागाभाग भइरहेको हुन्छ, कहिले बाढीले भागाभाग भइरहेको हुन्छ, कहिले अब अहिले त कोरोनाले त झन् एकदम लामै दौडाइमा छौँ हामी होइन। त ऊ चाहिँ कहिले रोकिँदैन, ऊ कन्टिन्यू गइराखेकै हुन्छ है। अनि उसले जहिले पनि कुनै पनि प्रोजेक्ट गर्ने बेलामा अगाडि फोन गर्छ, दाइ मैले यसो यसो सुरु गर्न लागेँ है भन्छ। अनि यो प्रोजेक्ट सुरु गर्ने बेलामा पनि उसले मलाई भनेको थियो। अनि मैले भने शोभित यस्तो बेलामा फेरि चाहिँ अलिकति रिस्क फ्याक्टर एकदम धेरै छ, अलिकति जोग्यो भन्दा होइन दाइ म मिलाउँछु, त्यो मिलाउँछु भन्छ, ऊ गइराखेकै छ होइन। त्यस कारणले मलाई के लाग्छ भने वास्तवमा इन्डस्ट्रीको लाई अघि बढाउँ भन्ने व्यक्तिहरूमा वा अहिले शोभितलाई नै म अगाडि राख्न चाहन्छु। हामीले पनि धेरै चाहिँ त्यस्ता समस्याहरूसँग जुझ्दै इन्डस्ट्रीलाई अघि बढायौँ। हाम्रा अग्रज दाईहरू यहाँ हुनुहुन्छ होइन। तर अब शोभितले चाहिँ निरन्तर रूपमा कहिले पनि जस्तै परिस्थितिमा आए पनि इन्डस्ट्रीलाई केही न केही दिइराखेकै अवस्था छ। त्यस कारणले उसलाई म अगाडि नै राख्छु। अब अहिले हामी विगत एक डेढ महिनादेखि हाम्रो चलचित्र विकास बोर्डको अध्यक्षज्यू, अब मेरो मित्र रविन्द्र, अब निर्माता सङ्घको अध्यक्ष आकाश अधिकारी, चलचित्र सङ्घको अध्यक्ष, हामी सबै केमा लागिरहेछौँ भन्दाखेरि एटलिस्ट इन्डस्ट्रीलाई अब अगाडि बढाउँ। अब जस्तै जे परिस्थिति, अब यो कोरोना भन्ने अझै हामीसँग कति वर्षसम्म रहिरहन्छ होला, हामीलाई रुगाखोकी ज्वरो आएको जस्तै यो पनि समय समयमा आइरहन्छ होला। अब यसको कारणले हामी कति त्रसित भएर बसिराख्ने, अब इन्डस्ट्रीलाई चाहिँ अघि बढाउनुपर्छ भनेर हामीले सबभन्दा पहिलो त नेपालभरिको सिनेमा हल खोल्नुपर्छ भनेर लाग्यौँ र अहिले अलमोस्ट नेपालभरिको धेरै ठाउँको हलहरू खुलेको, सरकारी निर्णयअनुसार खुलेको छ होइन। अब अहिले तराईको हलहरू चाहिँ सञ्चालनमा पनि छ, भोजपुरी फिल्महरू चलाइरहेछ। अब अरू नेपाली फिल्म चल्ने हलहरू अथवा हिन्दी इङ्ग्लिस चल्ने हलहरू अलमोस्ट सबै अहिले बन्द छ। किनभने त्यो सरकारको निर्णय किन आवश्यक छ भने अब हामी जसरी भए पनि इन्डस्ट्रीलाई खोल्नुपर्छ भन्नेमा लागेका छौँ। त्यो कारणले गर्दाखेरि हामी खोल्न त तयार हौँला, तर सरकारी निर्णय चाहिँ खोल्ने भएन भने फेरि हामी ब्याक जानुपर्ने हुन्छ। त्यस कारणले हामी अहिले खोलाउने अब अलमोस्ट एक दुईवटा दुई तिनवटा जिल्ला बाँकी होला, अरू सबै, किनभने अहिले फेरि केन्द्रबाट निर्णय हुँदैन, चाहिँ जिल्ला प्रशासन कार्यालयबाट निर्णय हुने भए हुनाले हामीले सबै जिल्लाको जिल्ला प्रमुखहरूसँग कोअर्डिनेट गरेर अहिले मोस्टली अब प्रायः सबै ठाउँमा केही दुई चार जिल्ला अपवादको रूपमा बाहेक खुलिसकेको छ। अब यो खोल्ने काम त भयो, कन्टेन्ट त चाहियो नि, फिल्म नभए त चाहिँ सिनेमा हल खुल्दैन, चल्दैन। फिल्मको लागि हामीले धेरै मेहनत गरिरहेको छौँ। अब अहिले यस्तो भागाभाग छ है, अब यस्तो स्थिति छ र मैले अहिले यहाँ चाहिँ त्यो शोभितको त्यो फिल्मको त्यो एउटा ब्यानर हेरेँ, शोभितले त डेटै तोकिसकेको छ, यहाँ अरू भागाभाग छ, उसले डेटै तोकिरहेको रहेछ क्या। उसको यो कुरोलाई पनि म एकदमै मान्छु, उसको त्यो एउटा कन्फिडेन्सलाई पनि म एकदमै चाहिँ रेस्पेक्ट गर्छु। अब हुन त अब हामीले कोसिस गरिरहेछौँ होइन, अब यो शोभितको फिल्म पनि छँदैछ। अहिले 3 बजे फेरि त्यो एउटा मिटिङ छ, एउटा कमिटी छ जसको संयोजक मै छु, अब त्यो हामीले निर्णय गर्ने हो, त्यो मिटिङ छ। शोभितले फेरि मेरो 3 बजे पुग्नुपर्छ भनेर प्राण गए जानु, अब त्यहाँनिर 3 बजी पनि सक्यो होला होइन, कति बजे अब होइन, अब त्यो अरू साथीहरू रिसाइसक्यो होला होइन। अब त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ एकदमै ढिलो चाँडो जे भए पनि हामी दसैँबाट चाहिँ हल जसरी भए पनि खोल्छौँ र दसैँबाट हामी हल खोल्छौँ, किन हल नखोलिकन इन्डस्ट्री चलायमान हुँदै हुँदैन। त्यस कारणले निर्मातालाई के सुविधा दिन सकिन्छ त्यो सुविधाहरूको लागि पनि एकदमै अब पर्सन्टेज बढी दिएर हुन्छ कि विकास बोर्डले आर्थिक सहयोग गरेर हुन्छ कि अब पब्लिसिटीहरूमा चाहिँ अहिले प्रमोसनहरू फ्रीमा गरेर हुन्छ कि, जस्तै थिएटरहरूमा हुने प्रमोसनहरूलाई फ्री गरेर हुन्छ कि, यो यावत कुराहरू हामीले एक्जिबिटरहरूसँग छलफल गरेर त्यसलाई टुङ्गोमा पुर्याउँदैछौँ होइन, ताकि प्रोड्युसरलाई, किनभने प्रोड्युसरको त एकचोटि गएपछि गइहाल्यो, अब एक्जिबिटरहरूले त यो फिल्म भएन भने अर्को फिल्मबाट त्यसलाई कन्टिन्यू गर्न सक्छ, तर प्रोड्युसरको त एकचोटि गएपछि गइहाल्छ। त्यस कारणले प्रोड्युसरलाई कसरी सेभ गर्ने भन्ने हिसाबले हामीले एकदमै अहिले एकदमै सिरियसली हामी लागिरहेछौँ। वास्तवमा हाम्रो अधिकांश दिन विकास बोर्डको अध्यक्ष, चलचित्र निर्माता सङ्घको अध्यक्ष, चलचित्र कलाकार सङ्घको अध्यक्ष, चलचित्र सङ्घ, हामी सबै अहिले हाम्रो ड्युटी नै त्यही छ। हामी एकदमै चाहिँ शीर्ष नेताहरूलाई पनि भेटिरहेको छौँ होइन। अस्ति प्रचण्डलाई भेट्यौँ, आज केपी ओलीलाई भेट्यौँ, प्राइम मिनिस्टरलाई भेट्दैछौँ। इन्डस्ट्रीलाई चाहिँ अघि बढाउनलाई सरकारको पनि चाहियो नीति भनेर त्यसमा हामीले गरिरहेछौँ। त्यस कारणले अब मिडियाको साथीहरूलाई चाहिँ म के रिक्वेस्ट गर्छु भने, हुन त एकदमै उहाँहरू चाहिँ सिरियसली चाहिँ इन्डस्ट्री ओपन होस्, इन्डस्ट्री चलायमान बनोस् भनेर उहाँहरूले पोजिटिभ न्युजहरू नै फ्लो गरेको मैले देखिरहेको छु होइन। त्यस कारणले अब मिडियाको साथीहरूको चाहिँ रोल एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यो के अरे इन्डस्ट्री खुलेपछि दर्शकलाई कसरी हलसम्म ल्याउने भन्नेमा सबभन्दा प्रमुख भूमिका मिडियाको हुन्छ। अब हलमा आइसकेपछि त फिल्मै राम्रो हुनुपर्छ, त्यसको त उपाय नै छैन होइन। तर ल्याउने सम्मको काम चाहिँ मिडियाले नै गर्ने हो। त्यस कारण म मिडियाको साथीहरूलाई एकदमै रिक्वेस्ट गर्छु, तपाईँहरूले अब अलिकति पुस गर्नुहोला ताकि इन्डस्ट्रीलाई अघि बढाउँ। र हामी एउटा कुरामा कन्फर्म छौँ, दसैँबाट चाहिँ हामी इन्डस्ट्रीलाई जसरी भए पनि अघि बढाउँछौँ। म शोभितलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। उसको फिल्मले राम्रो चाहिँ के अरे फाइनेन्सियली बिजनेस वाइज राम्रो पर्फर्मेन्स गरोस्, किनभने हाम्रो इन्डस्ट्रीको खम्बाहरू चाहिँ यहाँ हुनुहुन्छ, के अरे शिव दाई, भुवन दाई, गौरी होइन, अब त्यस्तै अरू नयाँ कलाकारहरू पनि उहाँहरूलाई, सोभी सलोन होइन, नयाँ कलाकारहरू पनि उहाँहरूलाई साथ दिनेहरू हुनुहुन्छ। म यहाँ सबैलाई शुभकामना दिन चाहन्छु र हामी अब इन्डस्ट्रीलाई अघि बढाउँ, यसमा सबैले पोजिटिभ रूपमा सोचौँ कसरी इन्डस्ट्री अघि बढ्न सक्छ। र अब शोभितलाई एउटा सानो कुरो पनि भनिदिइहाल्यो, अघि शोभितले महानायक भनेर कसलाई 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 भन्यो, भुवन मामालाई होइन, एकजनाले महानायक भनेर फसेको छ, तिमी पनि फसौला होस् गर। ल, thank you very much.
धन्यवाद अशोक दाई। वास्तविक कुरा मात्र भने हो मैले, म वास्तविकबाट बाहिर कहिले पनि जान्न।
जसको चलचित्र अत्यन्त हिट थिए, जसका गीत सङ्गीत अत्यन्त हिट थिए, जसले आफ्नो श्रीमतीलाई अर्काको अँगालोमा नचाए, जसले छोरालाई ल्याएर फिल्म लाइनमा ढाले, जसले घरखेत बेचेर फिल्म बनाए, जसले वर्षको 300 जनालाई रोजगार दिन्छ उसलाई महानायक भनेर जसले एक रुपियाँ पनि लगानी गरेको छैन फिल्म लाइनमा उसलाई कसरी भन्ने भन्ने मात्र मेरो भनाइ हो। यति हो भनाइ। र म अब अगाडि यो गीतको हाम्रो भन्न चाहन्छु, त्यसपछि हामी गीत हेर्ने प्रोग्राम गर्छौँ। त्यसपछि दरान दाहाल दाजुको आशीर्वाद दिने काम, शिव दाई, भुवन दाई, गौरी, सलोन, रुबिना, राजीव, विनोद, प्रभात बल, अस्मिता, सुन्जा, उत्तमजीलाई स्टेजमा बोलाएर उहाँहरूको कुरा त राख्ने नै छौँ। हाम्रो गीत पछिका उहाँहरूले भनाइराख्दा अझ राम्रो होला। त्यतिन्जेल हाम्रो टिमलाई पछाडि जान अनुरोध गर्न चाहन्छु। म नवराजजी र हाम्रो डाइरेक्सन टिमलाई बस्न राख्न चाहन्छु। आज हामी गीत जुन गीत हामी देखाउँदैछौँ, काटी दिउँला जुङ्गा जम्मै, यो चाहिँ हाम्रो गायक स्वर्गीय खेमराज गुरुङको अन्तिम गीत पनि भन्न चाहन्छु। उहाँले रेकर्ड गरेर त्यति बेला पुरा सुब्बामा एउटा नवराजजीहरूसँग जुन एउटा अनुसार राखियो। यसका गायक मैले भनिहालेँ स्वर्गीय खेमराज गुरुङज्यू, गायिका हुनुहुन्छ रिमा गुरुङ हाँडा। यसको शब्दमा उमङ लामाजी हुनुहुन्छ, उहाँलाई म अगाडि निम्ताउन चाहन्छु। उहाँलाई यो खादा लाएर म नवराजजीलाई अनुरोध गर्न चाहन्छु। उमङ लामाजी कता हुनुहुन्छ? र यसै गरी यसका एरेन्ज तथा हाम्रा खेमराज गुरुङका अत्यन्त प्यारो भाइ फणेन्द्र राईजीलाई पनि म यहाँ निम्ताउन चाहन्छु। उहाँहरूले यो गीतलाई अत्यन्त राम्रो बनाइदिनु भएको थियो र खेमराज गुरुङको एउटा अन्तिम गीतको रूप पनि हामीले यसलाई लिइरहेका छौँ। उहाँहरूलाई खादा ओढाएर म सम्मान गर्न चाहन्छु। थरेन्द्र राई आलेजी, थरेन्द्र आले मगरजी कता हुनुहुन्छ? थरेन्द्र आले मगरजी उहाँ खेमराज गुरुङका अत्यन्त प्रिय भाइ पनि हुनुहुन्छ। काटी दिउँला जुङ्गा जम्मै उहाँलाई नि खादा ओढाइदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो निर्माता कथाकार जसले चलचित्र क्षेत्रमा जहिले पनि ठुलो योगदान दियो, यो खादा अगाडिको उहाँलाई सबैजनालाई हाम्रो नवराजजीलेबाट के भन्छ लगाइदिएर स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। जल्दा बल्दा अहिलेको समयअनुसार चलचित्र क्षेत्रलाई अत्यन्त माया गर्नुहुने र यस्तो परिस्थितिमा पनि चलचित्र बनाएर राम्रो गर्नुहुने नवराज गिरीजीलाई पनि यो सबलाई खादा ओढाएर अनुरोध गर्न चाहन्छु। उमङजी, उहाँहरूले मलाई जहाँसम्म लाग्छ मैले त सुनिसकेको छु उहाँको शब्द, उहाँले अझ राम्रो शब्द, हाम्रो शब्द तथा सङ्गीत पनि उमङजी लामाजीले चाहिँ हाम्रो शब्द सङ्गीत गर्नुभएको छ। आजको गीतको शब्द सङ्गीत अडियोमा उमङ लामाजी हिट हुनुहुन्छ भने, यो आजको हिरो हुनुहुन्छ भने पर्दाको लागि आज रामजी लामिछानेलाई हिरो मान्न चाहन्छु। धन्यवाद उमङजी, अत्यन्त राम्रो गीत हामीलाई दिनुभएकोमा। हाम्रो नवराज गिरीजी, आज जे छ भुवन दाइकै छ। हामी पछाडि बसौँ। अब ठुलो साउन्डका साथ मजाले कोही पछाडि बसेर हेर्न पनि सक्नुहुनेछ, अलिक सजिलोको लागि पछाडि बसे अझ राम्रो। ल ठिक छ।
अब गीत सुरु भयो, अर्को भिडियो पछि आउँछ।